जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
जनता जान्न चाहन्छन् कार्यक्रम हामी नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको बारेमा चर्चा परिचर्चा बहस गरिराखेका छौँ। हाम्रो बिचमा यतिखेर नेपाली काङ्ग्रेसका नेता माधव ढकाल हुनुहुन्छ। माधवजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
विशेष महाधिवेशन भयो,
हजुर,
कति व्यक्तिहरू सहभागी भए भन्नुहोस् त?
यो त हामी आयोजक हो, आयोजकलाई त बढी भएको जस्तो महसुस भएको छ।
प्रतिनिधिहरू कति? होइन, कति भन्नुहोस् न, कति प्रतिशत सहभागी भए अहिलेसम्म विशेष महाधिवेशनमा?
जति महाधिवेशन प्रतिनिधिहरू चाहिँ 62% हस्ताक्षर भएको छ। भोलि हाम्रो बन्द सत्रमा जाँदाखेरि बढेर जाने अवस्था छ।
कति बढ्ला ठ्याक्कै?
अब
70% बढ्छ, त्यति पुग्छ?
5-7%मा बढ्छ भन्ने मलाई लाग्छ।
अब पार्टी एक भएर अगाडि बढ्छ कि काङ्ग्रेस भोलिबाट विधिवत रूपमा फुट्छ, विभाजन हुन्छ?
काङ्ग्रेस भन्ने पार्टी नेताहरूको कि कार्यकर्ताको? कार्यकर्ता त एक ठाउँ छन्। आजको उर्लिएको जनमानस हेर्ने हो भने यसलाई पार्टी विभाजन गर्ने भने व्यक्तिले गर्ने हो भने मलाई थाहा छैन। जनताले या शुभेच्छुकले र कार्यकर्ताले मतदाताले एक ठाउँ राखिसके
तर नेताहरू त आएन नि त विशेष महाधिवेशनमा। सभापति शेरबहादुर देउवा आउनु भएन, पूर्णबहादुर खड्का कार्यवाहक सभापति त्यहाँ जानु भएन, कृष्णप्रसाद सिटौला जानु भएन, विनोद जानु भएन।
होइन। मैले भनेकै नेताहरूको पार्टी हो भने नेपाली काङ्ग्रेस अहिले पनि दुईवटा छ। जनता नेताहरूको मात्रै पार्टी हो भने जनताको पार्टी हो, शुभेच्छुकहरूको पार्टी हो, मतदाताहरूको पार्टी हो भने काङ्ग्रेस पार्टी दुईवटा छैन, काङ्ग्रेस एक ठाउँमा छ।
नेपाली काङ्ग्रेस अहिले पनि दुईवटा छ।
त्यो चाहिँ जसले मुद्दा बोक्यो, जसले एजेन्डा बोक्यो, त्यसका पछाडि काङ्ग्रेसका आम मतदाताहरू, शुभेच्छुकहरू, कार्यकर्ताहरू, भोट चाहिँ क्रियाशील सदस्यहरू र त्यसको नेतृत्व गर्ने जिल्ला तहका तल्लो तहका मान्छेहरू एक ठाउँ छन्।
तर काङ्ग्रेसमा यो विशेष महाधिवेशनको बारेमा व्यापक बहस भयो। अब विशेष महाधिवेशन नेतृत्व परिवर्तन गर्छ?
नेतृत्व भोलि आज हाम्रो कार्यक्रमको प्रमुख अतिथि जसले यो विशेष महाधिवेशनलाई साथ दिएर आउनु भएको छ, उहाँले मेरो पनि बसमा छैन, जसले महाधिवेशन प्रतिनिधिले जे निर्णय गर्नुहुन्छ म त्यसको बाटोमा लाग्छु भन्नुभएको छ। र उहाँले के भन्नुभएको छ भने हामी कुनै पनि हालतले पार्टीलाई फुट्न दिन्नौँ, एकताबद्ध बनाउँछौँ भन्नुभएको छ दुइटै महामन्त्रीले। र
काङ्ग्रेस एक होला त, तपाईँलाई विश्वास छ?
काङ्ग्रेस कसरी दुईटा हुन्छ?
काङ्ग्रेस त आजबाट भोलिबाट विभाजन भइसक्यो धेरैले भनेका छन्। काङ्ग्रेसमा अहिले दुईवटा धार छ, काङ्ग्रेस दुई चिरा भइसकेको छ।
नेतृत्व अहिलेसम्म प्रजातन्त्रमा चाहिँ विश्वास गर्ने मान्छेहरूले बहुमतले गरेको निर्णय मान्ने हो। हामीले हिजो शेरबहादुर दाईले निर्वाचित भइसकेपछि उहाँको नेतृत्व स्वीकार गरेको। अहिले महाधिवेशन प्रतिनिधिहरूले, बहुमत महाधिवेशन प्रतिनिधिहरूले नेतृत्व अर्को बनाउँछन् भन्दैमा पार्टी फुट्छ भन्न पाइन्छ भन्ने मलाई लाग्दैन। यो त कार्यकर्ताहरूले बनाएको पार्टी हो, तल्लो तहका मान्छेले बनाएको। नेतृत्वले बेच जुन बेलामा आवश्यकता अनुसार चल्न सकेन, जेनजी आन्दोलन पछाडिको मुभमेन्टलाई बुझ्न सकेन, त्यसकारण महाधिवेशन प्रतिनिधिहरूले केही अगुवा नेताहरूले विशेष महाधिवेशनको आह्वान गर्नुभयो। त्यो आह्वान तपाईँहरूको टेलिभिजनले विभिन्न मिडिया माध्यमले खिचिएको छ, त्यसलाई राम्रोसँग मूल्याङ्कन गर्नुहोस्, हेरिदिनुहोस्, त्यहाँ छर्लङ्ग छ।
होइन, अब जनताहरूले आज परिवर्तन खोजेका छन्।
हजुर
काङ्ग्रेसले धेरै पटक क्रान्तिको आन्दोलनको नेतृत्व गर्यो, तर देशमा विकास गर्न सकेन।
हजुर,
कङ्ग्रेसको नीति नै खराब भएको हो त्यो नेतृत्व अथवा विचार क्या दृष्टिकोण।
यही कुरा हजुरले भन्नुभएको 2007 सालदेखि आन्दोलन गरेको नेपाली काङ्ग्रेसको परिवर्तन नहुने हो भने तपाईँ र म आएर यही ठाउँमा आएर बोल्न सक्दैन थियो।
आज आर्थिक रूपमा, राजनीतिक रूपमा, चाहिँ सामाजिक रूपमा, शैक्षिक रूपमा भएको परिवर्तनलाई हामीले व्याख्या गर्न नसकेको, भन्न नसकेको। एउटा सामान्य परिवारको मान्छेको छोरा आज शैक्षिक रूपले बाहिर पढ्न जान सक्ने बनेको यही शिक्षा नीतिले हो। एउटा सामान्य परिवारको मान्छेको घरमा, हरेकको घरमा एउटा सवारी साधन।
तर देश बिगार्यो, कङ्ग्रेसले देश बनाउन सकेन, काङ्ग्रेसका नेताहरू भ्रष्ट भए, त्यो शासन छ देशमा, सुशासन दिन सकेनन्, न देशमा विकास भयो तीव्र गतिमा।
अनि काङ्ग्रेसको नेता भ्रष्ट छैनन्, उनीहरूले सबै चोखो भयो भन्नलाई यो स्टुडियोमा म उपस्थित होइन। गल्ती भएको मान्छेलाई बाहिर निकाल्ने हो।
त्यो तपाईँले धेरै गल्ती गर्नुभयो नि त विगतमा, सत्तामा पुग्नुभयो, कमाउनु भयो, खानुभयो, लुट्नुभयो, नातावाद कृपावादमा लाग्नुभयो होइन, त्यो कुरा जनताले भनिरहेका छन्।
अनि भर्खर भएको नेतृत्वलाई नि हेर्नु होला नि। भएकै प्रधानमन्त्री, अहिलेको बालवाला प्रधानमन्त्रीको चाहिँ सचिवालय कस्तो बन्यो हामीले हेरेनौँ। अस्ति मात्रै नयाँ दलहरू बन्नेहरूले समानुपातिकमा राखेको लिस्ट हेर्नुहोला, त्यहाँ एकतर्फ निर्वाचन गरियो, राख्दा तल राख्यो, अर्को झन् नयाँ भन्याले आफ्नै आफन्तहरू राखे। चरित्र रहेछ नेपालीहरूको।
तर नयाँ दलहरूले त अहिले काम गर्न खोजेका छन्, वैकल्पिक शक्तिहरू त आयो नि त होइन, तपाईँहरूलाई थ्रेट त गरेन उनीहरूले,
प्रश्न होइन, उहाँहरू आउनु भएको छ, हामीले स्वीकार गरेका छौँ। वैकल्पिक शक्ति आज होइन, नेपालको सबैभन्दा ठुलो सहर राजधानी, जहाँ सबैभन्दा बढी मान्छेहरू बस्छन्, सबैभन्दा बढी शिक्षितहरू छन्, सबैभन्दा बढी अनुभवी व्यक्तिहरू छन्, त्यहाँ स्वतन्त्रले चुनाव जितेको।
चाहियो नि त वैकल्पिक शक्ति त।
आजभन्दा 3.5 वर्ष अगाडि नै यो चाहिँ चेन्ज भएको थियो। राजनीतिक दलहरूमाथिको प्रश्न चिन्ह थियो, त्यसलाई बुझ्नु नसक्नु राजनीतिक दलहरूको कमजोरी हो। त्यसलाई हामीले त्यो राम्रो गर्यो भने त्यही बुझ्नु नसकेको परिणाम हो अस्तिको आन्दोलन। हामीले कमजोर गर्न सक्यौँ भनेर स्वतन्त्र नागरिकले, स्वतन्त्र व्यक्तिले चुनाव जित्नु चाहिँ काठमाडौँ महानगरपालिकाभित्रको सजिलो विषय थिएन।
त्यो तपाईँहरूकै कारणले, गल्ती गरेका कारणले।
त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ, गल्ती होइन, कमजोरी भएका कारण।
त्यसमा मलाई के बताउनु, तपाईँ चाहिँ नि आज जसरी काङ्ग्रेसको विशेष महाधिवेशनमा यातायातको व्यवस्थापन गरिरहनु भएको छ होइन, संयोजक बन्नु भएको छ, कति बसहरू ल्याउनु भयो,
हजुर, आज यो कुरा नै अचम्म लागेको छ। म धेरैवटा म भन्दैछु तपाईँहरूलाई म के अनुरोध गर्छु भने मानिसको भित्रदेखिको उत्साह र हामीले जागृत गरेको उत्साह फरक रहेछ।
मान्छे क्या कति ओसार्नुभयो, कतिवटा बसमा आयो?
म नेपाल विद्यार्थी सङ्घको लामो समयदेखिको राजनीतिमा सहभागी हुँदाखेरि हामी कार्यक्रम गर्दा बस पठाउने कुरा गर्ने काम गर्थ्यौँ। यसपालि हामी बस चाहिन्छ भनेर सोध्यौँ, हामी आफै ल्याउँछौँ भने तपाईँले बुझ्न सक्नुहुन्छ। हरेक जिल्लामा न व्यवस्थापन समितिले केही पैसाको व्यवस्थापन गर्नु पर्यो।
तर तपाईँलाई त पैसा दिएको थियो नि त पार्टीले, गगन थापाले।
तपाईँहरूले अरू समितिलाई थाहा छैन, यातायात समितिको नाममा 1 रुपियाँ पैसा कहीँबाट आएको रहेछ भने र कसैलाई चन्दा मागिएको रहेछ भने त्यो कुरा हजुरले जहिले पनि भन्न सक्नुहुन्छ, त्यसको उत्तर दिन म तयार छु। र आज गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट मैले सोधेको, हामीलाई मलाई अधिकार के दिएको थियो भने यातायात व्यवसायी सङ्घसँग बस्ने र केही सहुलियतमा ल्याइदिने र त्यहाँकै व्यवस्थापन गर्ने भन्ने कुरा थियो। त्यहाँका नेता कार्यकर्ताहरूले 200, 500, 1000 सक्नेले हालेर आउनुभयो।
यतिखेर फेरि हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता पुष्पकुमार साई हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
काङ्ग्रेस तपाईँहरूको कारणले फुट्यो विधिवत रूपमा, यसको दोष जिम्मेवारी कसले लिने?
मलाई लाग्छ नेपाली कङ्ग्रेस चाहिँ फुटेको छैन। नेपाली कङ्ग्रेस सहमति, सहकार्य र एकता गरेर अगाडि बढ्नुको विकल्प छैन, किनभने हामी आम निर्वाचनको सन्निकट छौँ। फागुन 21 गते आम निर्वाचन छ। अहिले चाहिँ राष्ट्रियता सङ्कटमा छ, अहिले लोकतन्त्र सङ्कटमा छ। अहिले पार्टी तपाईँको चाहिँ विखण्डनतिर जाने हो भने, टुक्रिने हो भने लोकतन्त्र पनि कमजोर हुन्छ, राष्ट्रियता पनि कमजोर हुन्छ। त्यो भएको कारणले अहिले हामी सबै नेपाली कङ्ग्रेसभित्र भएका जोसुकै हौँ, एकताको विकल्प छैन, एकजुट भएर जानुपर्छ।
होइन, एकता कसरी हुन्छ? विशेष महाधिवेशन तपाईँहरू किन जानु भएन त?
होइन, विशेष महाधिवेशन त नेपाली कङ्ग्रेसको विधानले 40% चाहिँ महाधिवेशन प्रतिनिधिले माग गरेपछि विशेष महाधिवेशन अनिवार्य गर्नुपर्ने छ भन्ने चाहिँ अनिवार्यको व्यवस्था चाहिँ छ, तर त्यसको चाहिँ केन्द्रीय समितिले चाहिँ निर्णय गर्नुपर्छ भने भएर केन्द्रीय समितिले निर्णय गरेको छैन,
अनिवार्य छ होइन, विशेष महाधिवेशन हुनैपर्छ क्या, 40% हस्ताक्षर गरेपछि हुनैपर्छ।
नै हुनैपर्छ, अनिवार्य नै हो, हुनैपर्छ। तर त्यसको निर्णयकर्ता चाहिँ तपाईँको चाहिँ कुनै व्यक्ति होइन, कुनै पदमा बसेको कुनै व्यक्तिले त्यो के अरे उपसभापति, महामन्त्री, पार्टी सभापति वा केन्द्रीय सदस्य कसैले गरेर पनि विशेष महाधिवेशन हुँदैन। विशेष महाधिवेशन हुनुको लागि केन्द्रीय समितिले निर्णय गर्नुपर्छ र त्यसपछि केन्द्रीय समितिले नै तपाईँको कार्यविधि बनाएर कसरी अगाडि बढ्ने भन्ने बारेमा चाहिँ निर्णय गर्ने हो। तर अहिले चाहिँ तपाईँले हेर्नुभयो भने नेपाली कङ्ग्रेसको विधानमा धारा 17 को 2 मा चाहिँ विशेष महाधिवेशन 40% चाहिँ महाधिवेशनको हस्ताक्षरसहित चाहिँ दर्ता भयो भने चाहिँ हुनेछ भनेको छ। तर स्पष्ट त्यसको चाहिँ त्यसपछि के गर्ने भन्ने चाहिँ निर्णय छैन
तर विशेष महाधिवेशन आजको आवश्यकता हो, काङ्ग्रेस नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने व्यापक रूपमा जनदबाब छ।
हो।
अनि तपाईँहरू चाहिँ आज जनताको कार्यकर्ताको भावना अनुसार काम किन नगर्ने?
सुन्न
किन पार्टी सभापतिले जे भने शेरबहादुर देउवाको तपाईँ पिछुलग्गी भन्ने भन्नुहोस् न,
होइन, नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति शेरबहादुर देउवा 14औं महाधिवेशनबाट निर्वाचित भएर आउनुभएको पार्टी सभापति हो।
पिछुलग्गु किन भन्नुहुन्छ?
तपाईँको परिवर्तन हरेक नागरिकले चाहन्छ, हामी पनि परिवर्तनकारी हो। तपाईँको परिवर्तनकै केन्द्रमा मात्र विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्ने त्यति हो उद्देश्य। परिवर्तन भनेको त तपाईँको, सुन्नुहोस्, परिवर्तन भनेको तपाईँको वाडामा निर्वाचन हुनु पर्यो, वाडामा पनि परिवर्तन हुनु पर्यो, पालिकामा पनि परिवर्तन हुनु पर्यो, क्षेत्रमा पनि परिवर्तन हुनु पर्यो, जिल्लामा पनि परिवर्तन हुनु पर्यो, तपाईँको कहाँ परिवर्तन हुनु पर्यो, प्रदेशमा पनि परिवर्तन हुनु पर्यो र केन्द्रमा पनि परिवर्तन हुनु पर्यो।
तर देशभरिका महाधिवेशन प्रतिनिधि आएर परिवर्तन गर्न चाहे त
परिवर्तन हुनका लागि तपाईँको चाहिँ नियमित महाधिवेशन त वैशाखमा तोकेकै छ त नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले निर्णय गरेर।
तोकेर क्या नि? विशेष महाधिवेशन अहिले भइसक्यो, आज उद्घाटन भयो, सुरु भयो।
विशेष महाधिवेशन मलाई लाग्छ, मलाई विश्वास छ, आदरणीय युवा नेताहरू, आदरणीय महाधिवेशन के अरे चाहिँ महामन्त्रीज्यूहरू, उहाँहरू अहिले चाहिँ त्यसमा लिडिङ गरिराख्नु भएको छ। देशभरिका चाहिँ महाधिवेशन प्रतिनिधिहरू उपस्थित हुनुभएको छ। मलाई लाग्छ यसले चाहिँ नेतृत्व परिवर्तन गर्ने भन्दा पनि यसले नीति महाधिवेशनमा परिणत गरोस्, तपाईँको चाहिँ विभिन्न एजेन्डाहरू अगाडि ल्याओस् भन्ने म शुभकामना दिन चाहन्छु।
तपाईँले भनेर हुन्छ, हलले चाह्यो भने नेतृत्व परिवर्तन गर्न सक्दैन, शेरबहादुर देउवालाई हटाएर गगन थापालाई सभापति बनाउन सक्दैन हलले?
होइन, शेरबहादुर देउवालाई हटाउनै पर्दैन। शेरबहादुर देउवा त तपाईँको चाहिँ तेस्रो पटक त्यो विधानले शेरबहादुर देउवालाई चिन्दैन।
अनि अहिले किन उहाँ पदमा बसिराखेको त?
14औं महाधिवेशनबाट निर्वाचित चाहिँ के अरे सभापति हो, उहाँ नबसेर को म बस्ने? कस्तो कुरा गर्नुहुन्छ?
तर आज नेतृत्व परिवर्तनलाई चाहिँ किन आत्मसात नगरेको? निर्वाचनमा जाँदाखेरि शेरबहादुर देउवाको अनुहारलाई कसले भोट हाल्छ?
एउटा कुरा तपाईँलाई म के निवेदन गर्न चाहन्छु भने, कसैको पार्टी सभापति जोसुकै होस्, पार्टी सभापतिको अनुहार हेरेर कुनै पनि जनताले भोट हाल्दैन, त्यो तपाईँ लेखेर राख्नुहोस्। अहिले चाहिँ भोट हाल्ने कसको हो भने, कसलाई हो भने, हरेक ठाउँमा 48 सालदेखि अहिलेसम्म खाइपाई आएका, रजगज गरेका, पटक पटक चाहिँ दोहोरिएका, तेरिएका, चौरिएका, पाँचौँ पटक छैटौँ पटक जो चाहिँ तपाईँको चाहिँ जनताको बिचमा चाहिँ गएर आएका छन्, तिनीहरूलाई परिवर्तन गरेर योग्यताको आधारमा, क्षमताको आधारमा, योगदानको आधारमा, लोकप्रियताको आधारमा, त्यो युवा मात्र भन्ने होइन, युवादेखि वृद्धसम्म जसले अवसर पाएका छैनन् तिनीहरूलाई 165 क्षेत्रमा चाहिँ तपाईँको टिकट दिएर पठाइयोस्। हरेक जनताले चाहिँ तपाईँको नेपाली कङ्ग्रेसको उम्मेदवारलाई मतदान गरेर जिताएर पठाउनेछन्। तर एउटा भरममा हामी के नपरौँ भने नेपाली कङ्ग्रेसको चाहिँ केन्द्रीय नेतृत्व परिवर्तन गर्ने बित्तिकै त्यहाँ चाहिँ नेपाली कङ्ग्रेस चाहिँ दुईटै बहुमत ल्याउने, परिवर्तन नगर्ने बित्तिकै चाहिँ त्यो चाहिँ स्खलित हुने, खतम हुने भन्ने कुरा यो भाष्य गलत भाष्य हो।
माधवजी, आज स्पष्ट रूपमा तपाईँ भन्नुहोस्, अवैधानिक भयो होइन? विशेष महाधिवेशनको बनाइन्छ अवैधानिक हो विशेष महाधिवेशन? ठ्याक्कै भन्नु, सिधा भन्नु, सिधा उत्तर दिनुहोस्।
होइन, उहाँले त्यो ढङ्गले प्रस्तुत गर्नुभएको जस्तो मलाई लाग्दैन। विधानमा व्यवस्था छ, तर त्यसको कार्यविधि केन्द्रीय समितिले बनाउनु पर्ने हो भन्ने कुरा मात्रै दर्शाएको हो। व्यवस्था भएको कुरा के हो भने 40% महाधिवेशन प्रतिनिधिले माग गर्यो भने विशेष महाधिवेशन गर्नुपर्छ, अनिवार्य छ भनेको छ। तर त्यसको कार्यविधि कसले बनाउँछ भन्दा चाहिँ केन्द्रीय समितिले बनाउँछ भने, तर केन्द्रीय समिति यो कुराबाट भाग्यो, बाहिर निस्क्यो, कुरै गर्न चाहेन भने मागकर्ताले आफ्नो व्यवस्था त आफै गर्ने भए, आफ्नो खोजी आफै गर्ने हो। यसमा महामन्त्रीहरूले साथ दिएको हो। आयोजक त त्यहाँको 54% 54
तर पुष्पजीको भनाइअनुसार विशेष महाधिवेशन आजको आवश्यकता होइन, वैशाखमा रेगुलर महाधिवेशन गर्नुपर्छ भन्ने उहाँको भनाइ।
निर्वाचनभन्दा अगाडि नेतृत्व र नीति परिवर्तन गर्नुपर्छ भन्ने विशेष महाधिवेशनकर्ताहरूको आवाज हो। त्यो आवाजलाई आजको उपस्थितिले, आजका महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरले त्यसलाई प्रमाणित गरेको छ। अब त्यो यसलाई चाहिँ विवादको रूपमा भन्दा नि विचारको रूपमा काङ्ग्रेसलाई तल लाने हो र नेतृत्व परिवर्तन हुने र
नेतृत्व परिवर्तन हुन्छ भनेर तपाईँले भन्नुभयो नि त।
नेतृत्व परिवर्तन हुन्छ भनेको होइन, नेतृत्व परिवर्तन गर्न चाह्यो भने हुन्छ भनेको हो। भोलि बिहान
त्यसो भए तपाईँहरू आज शेरबहादुर देउवाको विपक्षमा हुनुहुन्न, उहाँलाई हटाउने पक्षमा हुनुहुन्न, गगन थापालाई सभापति बनाउनु तपाईँहरूको एजेन्डा होइन।
शेरबहादुर दाइले त उहाँले त छोडिसक्नुभयो, आज कार्यभार दिएर बस्नु भएको छ। शेरबहादुर दाईलाई यहाँ विवादमा राख्नुपर्ने अवस्थै छैन। जब शेरबहादुर दाई बाहिर बसेर सहयोग गर्छु भन्नुभयो, त्यस पछाडि जसले निर्वाचनबाट चाहिँ महाधिवेशन प्रतिनिधिबाट फेस गर्न डराएको कारणले भएको कुरा हो, नत्र आज सबै महाधिवेशन प्रतिनिधिहरू काठमाडौँमा बोलाएर चाहिँ साँच्चीकै महाधिवेशन प्रतिनिधिहरूले चेन्ज गर्न चाहेको भने त्यसलाई स्वीकार गरेर अगाडि आउन के बिग्रिन्छ? न नयाँ तल्लो वडा तहमा विभाजन आउँथ्यो, न क्षेत्रीय तहमा निर्वाचन गर्नु पर्थ्यो। पुरानै भएको महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो। यसमा नीति र नेतृत्व चेन्ज गरौँ, हामीलाई चाहिँ हिजोको जेनजी युवाहरूको माग सम्बोधन गर्न सकेन।
होइन। तपाईँहरूले जुन किसिमको छ नि तामझामको साथ विशेष महाधिवेशन सुरु गर्नु, एकदम कार्यकर्ताहरू पनि आए होइन, यो महाधिवेशनले सन्देश के दिन्छ त?
हजुर, काङ्ग्रेसमा युवाहरूको चाहिँ देशभरि लहर छ। युवाहरू चाहिँ सबै शक्तिसित चाहिँ प्रतिस्पर्धा गर्न योग्य छन्। काङ्ग्रेसका मान्छेहरू नयाँ विचार नयाँ सोचका साथ अगाडि बढ्छन् भन्ने सन्देश हो। यसलाई सबै जात धर्म चाहिँ लिङ्गहरूको स्वभाव चाहिँ उपस्थिति छ। काङ्ग्रेस आज सकियो, काङ्ग्रेस चाहिँ विलय भयो, नयाँहरू मिलेर आए, काङ्ग्रेस चाहिँ जम्मै बुढाहरूको पार्टी हो भनेर जुन भाष्य निर्माण भएको थियो त्यसको प्रतिक्रियात्मक रूपमा आजको उपस्थिति हो। आज काङ्ग्रेसलाई कमजोर भन्नेहरूका लागि हो, काङ्ग्रेसका युवाहरूको पार्टी होइन भन्नेहरूका लागि हो, काङ्ग्रेसमा विचार छैन भन्नेहरूका लागि चाहिँ आजको सन्देश हो। आजको यो विशेष महाधिवेशनको कुरा चाहिँ अहिले हाम्रा नेता आदरणीय नेताहरू आज उपस्थित हुनुपर्थ्यो। मलाई लाग्छ भोलिसम्म आएर उपस्थिति भएर त्यहाँका महाधिवेशन प्रतिनिधिहरूलाई चाहिँ कन्भिन्स गर्न सक्नुभयो। महाधिवेशन प्रतिनिधिहरूलाई चाहिँ निर्वाचन अगाडि नेतृत्व चेन्ज नगरौँ, नीति चेन्ज गरेर जाउँ भन्ने सक्ने स्थिति भयो भने भोलि त्यो बन्न सक्दैन भन्ने कुरा होइन। तर त्यहाँ कुरा नआउने र यसलाई उत्तेजनाको रूपमा लाने किसिमको भयो भने त्यसले फरक बाटो लिन्छ।
पुष्पजी, जस्तो अहिले एउटा भाष्य खडा भएको छ, अब काङ्ग्रेस विभाजनमा गयो, दुई फ्याक्ट भयो र दुई चिरामा विभाजित भयो, यो अवस्थामा काङ्ग्रेसलाई शेरबहादुर देउवाले किन बचाउन सक्नु भएन?
मैले फेरि पनि तपाईँलाई निवेदन गरेँ,
ठ्याक्कै भन्नु, शेरबहादुर देउवा कहाँ चुक्नुभयो?
होइन, शेरबहादुर देउवा चुक्नु भएको छैन। शेरबहादुर देउवा आफ्नो यात्रामा निरन्तर लाग्नु भएको छ, अविचलित रूपमा चाहिँ उहाँले पार्टीलाई अगाडि बढाउनु भएको छ। नेपाली कङ्ग्रेस अहिले पनि यो देशको सबैभन्दा ठुलो पार्टी हो। यदि उहाँले गल्ती गरेको भए त सबैभन्दा कमजोर पार्टी हुन्थ्यो होला, सानो पार्टी हुन्थ्यो होला। अहिलेसम्म राम्रोसँग हाँक्नु भएको छ। उहाँले वैशाखमा नियमित महाधिवेशन गरेर तपाईँको चाहिँ हस्तान्तरण गर्छु भनिसक्नु भएको छ। विधानले पनि उहाँलाई दिँदैन, उहाँलाई कुनै इच्छा आकाङ्क्षा पनि छैन विधान परिवर्तन गरेर आफू नेतृत्वमा जाने। त्यसैले हतार गर्नुभन्दा पहिला अहिलेको आवश्यकता भनेको तपाईँको फुट होइन, अहिलेको आवश्यकता भनेको जुट हो, अहिलेको आवश्यकता भनेको तपाईँको एकता हो, एकता नै बल हो।
त्यसो भए किन शेरबहादुर देउवा विशेष महाधिवेशनमा भाग लिनु भएन?
एउटा कुरा तपाईँलाई म एउटा कुरा विशेष नै ठिक छ, तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने फेरि म कहाँ फर्केँ भने विधानमा फर्केँ।
किन जानु भएन? किन पूर्णबहादुर खड्का जानु भएन? किन निधि जानु भएन? किन प्रकाशमान सिंह जानु भएन? किन कृष्णप्रसाद सिटौला जानु भएन? मेरो प्रश्न तपाईँलाई,
म फेरि चाहिँ विधानमा 40%ले तपाईँको चाहिँ अनुरोध गर्यो भने केन्द्रीय समितिले विशेष महाधिवेशन गर्नुपर्छ। तर त्यो के गर्नुपर्छ त भन्दाखेरि केन्द्रीय समितिले पास गर्नुपर्छ, होइन? कुनै व्यक्तिले गरेर त विशेष महाधिवेशन हुँदैन। त्यो भएको कारणले गर्दाखेरि जो अहिले विशेष महाधिवेशनमा गएर उहाँहरूले चाहिँ यो वैधानिकता बनिराख्नु भएको छ, उहाँहरूले के भन्नु पर्थ्यो त भन्दाखेरि केन्द्रीय समितिले चाहिँ मानेन, अब हामी चाहिँ निर्वाचन आयोग जान्छौँ, निर्वाचन आयोगको पनि कुरा सुनेन भने हामी अदालत जान्छौँ, अनि अदालतले जे निर्णय गर्छ त्यो अनुसार हामी अगाडि बढ्छौँ भन्नु पर्थ्यो। तर दुर्भाग्य के भयो भने परीक्षा मागेको छ विद्यार्थीहरूले, परीक्षा चाहिँ परीक्षा नियन्त्रण कार्यालयले चाहिँ तपाईँको चाहिँ के गरेको छैन, परीक्षा तोकेको छैन, आउँदैछ समय, तोकेको कहिले छ भन्दाखेरि वैशाखमा तोकेको छ। तर हामी चाहिँ ढिलो भयो भनेर हामी अहिले नै तपाईँको चाहिँ परीक्षा दिन आफै चाहिँ केन्द्र तोकेर तयार छौँ।
तर काङ्ग्रेसका नेताहरू त्यहाँ गएर सम्बोधन गरेको भए त एकताको सन्देश जान्थ्यो नि त पुष्पजी।
त्यो त गलत हो नि त। तपाईँको एकताको सन्देश अहिले पनि जान्छ। विशेष महाधिवेशन गर्ने आदरणीय दाईहरू, नेताहरू र समग्र देश विदेशबाट आउनुभएका महाधिवेशन प्रतिनिधिज्यूहरूले यसलाई चाहिँ तपाईँको सङ्कल्प महाधिवेशनमा के अरे नीति महाधिवेशनमा डाइभर्ट गरेर यसलाई सेफ ल्यान्डिङ गर्ने र हामीले चाहिँ फागुनको 21 गते हुने आम निर्वाचनमा एकताबद्ध भएर चाहिँ प्रतिस्पर्धा गर्ने, जित्ने र वैशाखमा तोकिएको चाहिँ नियमित महाधिवेशनमा भाग लिने। अब त तपाईँको चाहिँ युवा त आउने हो नि, तपाईँको युवाले त जित्ने हो नि, क्षमता योग्यता भएको युवाको त हो नि अहिले त यसपछिको भविष्य भनेको।
त्यसो भोलि शेरबहादुर देउवाले गएर बन्द सत्रलाई सम्बोधन गर्ने कार्यक्रम छ कि छैन?
त्यो भएको कारणले आत्तिनु पर्ने कुरै छैन। होइन, शेरबहादुर देउवाले कसरी सम्बोधन गर्नुहुन्छ भने तपाईँको, म तपाईँलाई एउटा उदाहरण भनौँ नै सुन्नु न।
होइन, पहिला गिरिजाप्रसाद कोइरालाले भेला आयोजना गर्दा कृष्णप्रसाद भट्टराईलाई 51 सालमा बोलाएको थिएन, उहाँ गएर सम्बोधन गर्नुभएको थियो, याद छ?
हो, त्यतिखेरको परिस्थिति फरक थियो। त्यतिखेरको परिस्थिति के थियो भने गिरिजाप्रसाद कोइरालाले चाहिँ तपाईँको चाहिँ के अरे विशेष महाधिवेशन आयोजना गर्दै गर्दा किसुनजीले हस्तान्तरण गरेर उहाँ गएर हस्तान्तरण गर्नुभएको थियो, पार्टी फुट्नुबाट जोगाउनु भएको थियो। तर अहिले चाहिँ त्यस्तो परिस्थिति सिर्जना छैन। तपाईँको अहिले त तपाईँको चाहिँ प्रतिकूल अवस्था छैन। प्रतिकूल अवस्था नभएको कारणले पहिला चाहिँ हामी महाधिवेशनमा भन्दा पनि तपाईँको चाहिँ आम निर्वाचनमा जाउँ, त्यसपछि महाधिवेशनमा जाउँ नियमित भन्ने कुरा हो। शेरबहादुर देउवाले त्यो महाधिवेशनमा गएर तपाईँको विशेष महाधिवेशनमा गएर अनि किन आफ्नो खाल्डो आफै खन्ने हो र भने उहाँले पद छोड्छु त भनेकै छ, 2 महिना पछाडि छोड्ने पद अहिले किन छोड्नु पर्यो?
तर अहिले छोड्दाखेरि के हुन्छ, किनभने अहिले उहाँले आफूलाई छ नि सेफ ल्यान्डिङ गर्नु पर्दैन।
उहाँले सेफ ल्यान्डिङ गर्नुभएको छ। उहाँले चाहिँ जेनजी आन्दोलनमा प्रतिरोध दिनका लागि, प्रतिकार गर्नका लागि आक्रामक रूपमा उहाँ प्रस्तुत हुनुभएको छैन। समय परिस्थिति अनुसार चल्नु भएको छ। उहाँ यो देशको चाहिँ तपाईँको अहिले राजनेता हो। उहाँले जीवनभरि आफ्नो चाहिँ जीवनको महत्त्वपूर्ण क्षण देशका लागि, लोकतन्त्रका लागि, जनताका लागि समर्पित गर्नुभएको छ। उहाँले के गर्नुभएको छैन?
माधवजी, आज पुष्पजीले भन्नुभयो शेरबहादुर देउवाले धेरै राम्रो काम गर्नुभएको छ, त्यसमा तपाईँको सहमति छ?
होइन, शेरबहादुर देउवाले नराम्रो गर्नु भएको चाहिँ काम छ र?
त्यही त नि।
वास्तवमा के हो भने
होइन, तपाईँहरू विशेष महाधिवेशनमा नेतृत्वप्रति कटाक्ष गरिरहनु भएको छ,
म भनिरहेको छु, नेतृत्वप्रति हाम्रो कटाक्ष होइन, एउटा सिस्टमलाई काङ्ग्रेसको विधानलाई पालना गरौँ भन्ने महाधिवेशन प्रतिनिधिहरूको माग हो। अब एउटा कुरा के हुन्छ भने अभिभावकले आफ्ना चाहिँ सन्तानहरूलाई दिनुपर्ने दायित्व, मानव शिक्षाको, स्वास्थ्यको, खानपानको कुरा नदिकन भाग्यो भने त्यो बच्चाले के गर्ला? आज विशेष महाधिवेशनकर्ताहरूको अवस्था त्यही हो। उहाँले माग गर्नुभयो, अभिभावक थियो केन्द्रीय समिति, ऊ भाग्यो,
तर केन्द्रीय समितिले त रोक्नुपर्छ भनेर निर्देशन नै जारी गर्यो नि त।
पन्छ्यो, हामी यो कुरा स्वीकार गर्दैनौँ भने, तर उहाँहरूले माग गर्नुभयो। त्यसलाई मागलाई के गरिदियो भने आजको उपस्थितिले, आजको त्यहाँको जनमानसले प्रमाणित गरिदियो यो केन्द्रीय समितिले गरेको कुरा निर्णय गलत छ, तिमीहरू जे कुराको माग गर्दैछौ त्यो बाटोमा अगाडि बढ भन्ने छ। अर्को कुरा के छ भने निर्वाचन पर्सि छ, यो अस्तिको भाद्र 23 र 24 गतेको आन्दोलन किन भयो भन्ने कुरा हामीले काहीँ विश्लेषण गरेनौँ। आज तपाईँ भन्दा नि शेरबहादुर दाईलाई अर्को दाईलाई गाली गर्नुहुन्छ। हरेक जिल्लामा शेरबहादुर दाईहरू छन्। 48 सालदेखि अब आउने चुनावमा नि उहाँहरूले नेतृत्व गर्नुपर्ने छ। कसैले कसैलाई छोड्न नचाहेको कारण यो विद्रोह भएको।
होइन, युवा पुस्तामा नेतृत्व हस्तान्तरण नै गरेन नि त काङ्ग्रेसले।
हाम्रो नेपाली काङ्ग्रेसमा मात्र यो समस्या होइन, हरेक पार्टीमा त्यो समस्या छ। जसले एउटै व्यक्तिले नेतृत्व नछोड्या, हामी राजतन्त्रलाई चाहिँ फाल्नुपर्छ, एउटा व्यक्तिले यो शासन गर्ने होइन भनेर गणतन्त्र ल्याउने मान्छे हो, हामी जेल जाने मान्छे हो, पिटाइ खाने मान्छे हो।
तर शेरबहादुर देउवा लगातार 30 वर्षदेखि नेतृत्व हुनुहुन्छ।
त्यसकारण एउटा कुरा के भन्छु भने कुनै पनि हालतमा एउटा मान्छेले कति वर्ष कुन पदको नेतृत्व गर्ने यो संविधानमा आवश्यकता रहेछ। आज शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको साथमा नेकपा एमाले सरकारमा थियो। संसार राम्रो गर्दा गर्दै आन्दोलन भएको हो, हामी स्वीकार गर्छौँ, हामी भन्न सक्छौँ केही न केही हाम्रा कमजोरी थिए। त्यो जसको सरकारको नेतृत्व गरे मान्छे भड्काउ मात्रै कुरा गर्छ। काङ्ग्रेसले आफ्नो वक्तव्यमा, आफ्नो नीतिमा संयमता अपनाएको सत्य हो। तर यी नेतृत्वले बाँचन्जेल एउटै व्यक्तिहरूले पालै पालो कुर्सीको चेयरिङ चाहिँ चेन्ज गरेको कुरा नेपाली जनताले स्वीकार गरेन। तसर्थ विद्रोह, त्यही विद्रोहको जगमा आएर विशेष महाधिवेशन भएको। हिजोको भाद्र 23 र 24 को चाहिँ नेपालको अवस्था र अहिलेको अवस्था एउटै हो, एउटै ढङ्गले हेर्ने। अनि काङ्ग्रेसमा चाहिँ चेन्ज हुनुपर्ने, देश चेन्जमा हुनुपर्ने, भइरहेका सांसदहरूको विघटित हुनुपर्ने, चुनावमा जानुपर्ने। अनि काङ्ग्रेस चाहिँ विधानसम्म 4 वर्ष पुगिसकेको महाधिवेशन गर्नु नपर्ने। महाधिवेशन गर्ने भन्ने कुरा काङ्ग्रेसले काहीँ नभएको 1.5 महिना चाहिँ एउटा बैठकलाई राख्नुपर्ने महाधिवेशन गर्ने कुरा 4 दिनमा बैठक गरेर गरिदिए भए आजसम्म सकिएको थियो।
त्यसमा मलाई के बताउनुहोस् भने तपाईँहरूले चाहिँ विशेष महाधिवेशनबाट नेतृत्व चयन गर्नुहोला, युवाहरू आउलान्, चुनावमा जानुहुन्छ तपाईँहरू होइन?
हजुर, तिरस्कृत गरेर होइन, तिरस्कृत गरेर टोटल बाहिर राखेर हामी जाँदैनौँ।
अब पुरानो नेतृत्वलाई विस्थापित गर्ने क्या मेरो प्रश्न, ठ्याक्क भन्नुहोस्।
हामी भोलि मजासँग छलफल गर्छौँ, साँच्चीकै सवाल के हो। अबको वडा अध्यक्षको टिकट क्षेत्रीय कार्य समितिले दिने भन्ने छ हाम्रो, अबको सांसदको टिकट केन्द्रीय समितिले दिने छ। काङ्ग्रेसका क्षेत्रीय समिति प्रतिनिधिहरूले मतदान गर, जसले जित्छ त्यसलाई चाहिँ टिकट दिउँ भनेर भन्न सक्दैन भोलिको महाधिवेशनले। भोलिको वडाको टिकट त्यहाँको क्रियाशील सदस्यले छिनोफानो गर भन्न सक्दैन। अर्को काङ्ग्रेसमा एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि कतिचोटि लड्न पाउने हो एउटा मान्छे, जिते नै हारे नि, त्यो भन्न सक्दैन काङ्ग्रेसले। अब काङ्ग्रेसले नयाँ राजनीतिक दलहरूलाई जसले गफ मात्रै दिएर, जसले नेपाली जनतालाई भ्रम मात्रै पारेर आएर चाहिँ सत्ता कब्जा गर्ने चाहिँ प्रलोभन देखाइरहेछ, तिनीहरूलाई भन्न सक्दैन। हामी हिजो राणा फालेको, हिजो पञ्चायत फालेको, हिजो निरङ्कुशताको विरुद्ध लडेको पार्टी अब साँच्चीकै देशमा समृद्धि ल्याउँछौँ। समृद्धि ल्याउनलाई
खोइ त समृद्धि, खोइ त विकास, खोइ त भ्रष्टाचार अन्त्य, खोइ त सुशासन।
हरेक 10 वर्षमा विध्वंस हुन्छ,
आज तपाईँहरू नातावादमा हुनुहुन्छ, खिर्पावादमा हुनुहुन्छ, आफ्ना राम्रा मान्छेलाई भन्दा पनि पकेटका मान्छेहरूलाई नियुक्ति दिनुहुन्छ।
हरेक 10 वर्षमा
सक्षम योग्य मान्छेलाई तपाईँले केही गर्नुभयो सोसाइटीमा, देशमा?
चेन्ज कहाँ भएको छ नि?
खालि बिगार्नुभयो।
नेतालाई आरोप मात्रै लाएर हामी कति सभ्य भयौँ, कति दिन हामीले कुरा गऱ्यौँ?
तपाईँहरूले गल्ती गरेका कारणले आज देशमा यस्तो अवस्था आयो नि त काङ्ग्रेसले।
हामी जनता भरेर मासु भात नखाइकन कतिवटा भोट हाल्यौँ, कतिवटा सभा सम्मेलनमा गयौँ, कसका कुरा मात्रै सुन्यौँ, अर्कालाई मात्रै गाली गर्ने? आफू स्वच्छ भएको भए अम्ला उठाउन सक्थ्यो त।
त्यसो भए मलाई बताउनुहोस् है एउटा कुरा, सत्य कुरा बताउनुहोस्, सही कुरा बताउनुहोस्।
हिजो
कङ्ग्रेसको विशेष महाधिवेशन भोलि सकिन्छ, टुङ्गिन्छ भोलि नै,
सकिन्छ, भोलि छलफल माध्यमबाट टुङ्गिन्छ।
भोलि बेलुका टुङ्गिन्छ, नयाँ नेतृत्व आउँछ।
नयाँ नेतृत्व भोलिको महाधिवेशन प्रतिनिधिहरूले छलफल गर्छन्। हामी नीति र नेतृत्व दुइटै फेर्नुपर्छ भनेर विशेष महाधिवेशन बोलाइएको सत्य कुरा हो।
अब हेर्नुहोस् है, नेतृत्व परिवर्तन भयो भने के हुन्छ? काङ्ग्रेस विभाजन हुन्छ हुँदैन?
मैले त्यो कल्पना गरेको छैन।
भोलि होइन भयो, महाधिवेशन हल्लो गर्यो, उहाँले भन्नुभयो त माधवजीले, होइन तपाईँले भनेर हुन्छ महाधिवेशनका प्रतिनिधिहरू शक्तिशाली हुन्छ।
होइन, त्यो सुन्नु न, हाइपोथेटिकल कुरामा म जान चाहन्न, म हाइपोथेटिकल कुरामा जान चाहन्न। यो विशेष महाधिवेशनले नेतृत्व चयन गर्छ भन्ने मलाई विश्वास लाग्दैन।
पुष्पजी तपाईँलाई विश्वास छैन, गर्दैछ, गगन थापालाई सभापति बनाउँदैछ।
मलाई लाग्छ यो विशेष महाधिवेशन जुन बोलाइएको छ यसले यो नीति महाधिवेशनमा जान्छ। अघि चाहिँ उहाँले भने जस्तै, माधवजीले भने जस्तै विभिन्न नीतिहरू पास गर्छ, जस्तो 2 पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने, 1 पटकभन्दा बढी राष्ट्रपति हुन नपाउने, 3 पटकभन्दा बढी चाहिँ के अरे सांसद हुन नपाउने, यस्तै यस्तै किसिमको चाहिँ जनताको पक्षमा हुने गरेर चाहिँ तपाईँको चाहिँ नीतिहरू पास हुन्छ भन्ने मैले गरेको छु। तर यसले चाहिँ नयाँ नेतृत्व ल्याउँछ, पार्टी विभाजन हुन्छ, पार्टी टुक्रिन्छ भन्ने बारेमा मैले कल्पना पनि गरेको छैन। र अर्को थप कुरा के हो भने वास्तवमै देशभरिका देश विदेशमा रहने जति पनि हाम्रो चाहिँ शुभचिन्तक नेपाली कङ्ग्रेसका सदस्य साथीहरू, नेताहरू जति हुनुहुन्छ नि, उहाँहरू वास्तवमा यो विशेष महाधिवेशन आज उद्घाटन भइसकेपछि चिन्तित हुनुहुन्थ्यो। तर नेपाली कङ्ग्रेसको महामन्त्री द्वय आदरणीय नेताहरूको जब मन्तव्य आयो, मन्तव्य आइसकेपछि अब चाहिँ नेपाली कङ्ग्रेस फुट्दैन, नेपाली कङ्ग्रेस एकजुट भएर जान्छ। नेपाली कङ्ग्रेसलाई अझ सशक्त बनाउनका लागि, गतिशील बनाउनका लागि, नेपाली कङ्ग्रेसलाई अझ मजबुत बनाउनका लागि, सुसङ्गठित बनाउनका लागि, नेपाली कङ्ग्रेसलाई अझ थप बल पुर्याउनका लागि चाहिँ यो चाहिँ विशेष महाधिवेशनको आयोजना गरिएको हो भन्ने उहाँहरूको चाहिँ मन्तव्यबाट हामीले बुझेका छौँ। त्यसकारण नेपाली कङ्ग्रेस फुट्दैन, नेपाली कङ्ग्रेस एकजुट भएर फागुन 21 गते निर्वाचनमा जान्छ, आम निर्वाचनमा, र सबैभन्दा ठुलो दलको रूपमा बहुमत ल्याएर यो देशको चाहिँ त्यसपछिको चाहिँ सत्ता सञ्चालन नेपाली कङ्ग्रेसले गर्छ। जुन सत्ताबाट सुशासन, भ्रष्टाचारको अन्त्य,
अबको सभापति गगन थापा होइन, भोलि काङ्ग्रेसले यदि विशेष महाधिवेशन प्रतिनिधिले निर्णय गर्यो भने गगन थापा सभापति बन्नुभयो भने त्यतिखेर शेरबहादुर देउवाले के गर्नुहुन्छ? स्वीकार्नुहुन्छ मान्नुहुन्छ? मान्नुहुन्न।
त्यो हाइपोथेटिकल कुरामा म जान्न। गगन थापा जस्तो आफ्नो विद्यार्थीकाल पुरा लोकतन्त्रका लागि, अहिले आफ्नो जवानी लोकतन्त्रका लागि समर्पण गरेको गगन थापा र विश्वप्रकाश शर्माले पार्टी फोडेर शेरबहादुर देउवालाई कारवाही गरेर आफू स्थापित हुनुहुन्छ भन्ने मैले कल्पना पनि गरेको छैन। त्यो हुनै हुँदैन।
महाधिवेशनले त नेतृत्व चयन गर्न सक्छ नि त,
तपाईँको त्यो मलाई विश्वासै छैन, गर्दै गर्दैन।
गर्यो भने के गर्नुहुन्छ?
गर्यो भने त्यसपछि कुरा होला, त्यसपछि पछि कुरा गरौँला, यहाँ फेरि बोलाउनु होला अनि कुरा गरौँला।
तपाईँहरूलाई भित्तामा पुर्याउने रे
कसले पुर्याउने भित्तामा?
महामन्त्री दुवैले।
होइन, उहाँहरूको मन्तव्यबाट त्यो भएको छैन। त्यो अलिकति चाहिँ तपाईँको चाहिँ विभिन्न कारणले त्यो विशेष महाधिवेशन आयोजना भएको छ। मलाई विश्वास छ उहाँहरूको मन्तव्यबाट म यति हर्षित छु, यति चाहिँ तपाईँको चाहिँ खुसी छु कि अब नेपाली कङ्ग्रेस एकताबद्ध भएर चाहिँ फागुन 21 गतेको निर्वाचनमा गएर बहुमत ल्याउँछ दुई तिहाई भन्नेमा म कन्फिडेन्ट छु। र सबै नियमित महाधिवेशनमा तपाईँको चाहिँ जान्छ, हो दुई तिहाई बहुमत ल्याउँछ काङ्ग्रेसले।
ए तपाईँले दुई तिहाई ल्याउने चुनावमा काङ्ग्रेसले?
अहिले
पुष्पजी दिउँसै रात पार्नुहुन्छ है,
त राति हो नि, तपाईँ कहाँ दिउँसो भन्नुहुन्छ? यो त लाइट लागेर पो राति भयो त, यो त के अरे दिउँसो हो त। यो तपाईँको म ठोकुवाका साथ भन्छु, नेपाली कङ्ग्रेस एकजुट भएर अहिले जाने हो भने नेपाली कङ्ग्रेस दुई तिहाई बहुमत ल्याउँछ, ठोकुवाका साथ तपाईँ लेखेर राख्नुहोस्।
दुई तिहाई आजको दिनमा काङ्ग्रेसले दिवा सपना दिउँसै सपना देख्न थाल्नुभयो।
कङ्ग्रेसले दिवा सोपन होइन, दिवा सोपन होइन, यो यथार्थ हो। नेपाली कङ्ग्रेस एकजुट भएर मन वचन र कर्मले समर्पित भएर नयाँ व्यक्तिहरूलाई चाहिँ टिकट दिएर जाने हो भने, नयाँ भनेको युवा मात्र बनाएन मैले, फेरि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, दोहोऱ्याउन चाहन्छु, योग्यता पुगेको, तपाईँको चाहिँ क्षमता भएको, योगदान भएको, लोकप्रिय भएको, अहिलेसम्म अवसर नपाएको, मैले तपाईँलाई निवेदन गरेँ, पार्टी सभापति को भयो त्यो नेतृत्व हेरेर तल भोट हाल्दैनन् के।
काङ्ग्रेस आजको दिनमा सबभन्दा बढी कमजोर पार्टी। त्यसो शेरबहादुर देउवाकै नेतृत्वमा तपाईँहरू चुनावमा जाने यसबाट ठ्याक्कै चुनावमा ठ्याक्क भन्नु
तपाईँको चाहिँ 165 क्षेत्रमा नयाँ नेतृत्व आयो कि आएन, अहिलेसम्म चाहिँ अवसर नपाएको, लोकप्रिय छ कि छैन, योग्यता र क्षमता छ कि छैन, योगदान छ कि छैन, जनताले त्यो हेर्छ अनि मत हाल्छ कि।
तपाईँले नेतृत्व परिवर्तन गरेर चुनावमा जाने भनिरहनु भएको छ नि त।
होइन
शेरबहादुर देउवाको नेतृत्व जाने कि गगन थापाको?
विशेष महाधिवेशनकर्ताहरूको उद्देश्य भनेको नीति र नेतृत्व फेर्ने नै हो। त्यही अन्तर्गत आजभन्दा 3 महिना अगाडि यो हस्ताक्षर बुझाइएको, त्यो सँगै आज निर्वाचन पनि छ। काङ्ग्रेसलाई एउटा फुटबाट जोगाउनु पर्ने छ। यो काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले यो राम्रोसँग बुझ्नुभएको छ। अब 3 महिना गगन थापा पार्टी सभापति हुनलाई कुर्ने या अहिले बन्ने, कुर्दा र नकुर्दाको भोलिको भविष्य के हुने यो पनि मूल्याङ्कन गर्नु हुनेछ। मलाई पनि एउटा विश्वास छ, काङ्ग्रेसले भोलिको महाधिवेशनले, भोलिको विशेष महाधिवेशनले बनाएको नेतृत्व नीतिलाई अबको केन्द्रीय समितिले होल बडीले पास गर्छ कि गर्दैन, पार्टी फुट्छ र फुट्दैन त्यहाँ फरक छ। विशेष महाधिवेशनले नेतृत्व चेन्ज नगरेर नीति मात्रै चेन्ज गर्यो, त्यो नीति चाहिँ कार्यान्वयन गरिदिएन भने हामी के गर्छौँ? आज यो कुराको तालमेल मिलाउनलाई चाहिँ कार्यवाहक सभापति लगायत नेताहरू आउनुपर्छ, आएर हलमा आफ्नो कुरा राख्नुपर्छ,
त्यसो भए नेताहरू आउनुभयो भने त्यहाँ समस्याको समाधान निस्कन्छ, नेताहरू जानुपर्छ।
निस्किन्छ, त्यसमा कुनै समस्या छैन।
शेरबहादुर देउवा भोलि हलमा
होइन, उहाँले हलमा गएर के गर्ने? उद्घाटन भइसक्यो, सुन्नु न, उद्घाटन भइसक्यो।
सम्बोधन गर्ने, समापन गर्ने।
एउटा सिस्टममा के छ भने तपाईँको उद्घाटन जुनियरले गरेर समापन क्लोजिङ सिनियरले गर्दैन, त्यो कुरा तपाईँले बुझ्नुपर्ने कुरा हो। त्यसैले शेरबहादुर देउवा त्यहाँ जाने भन्दा पनि अब चाहिँ उहाँहरूले त्यसलाई नीति महाधिवेशनमा परिणत गरेर सङ्कल्प महाधिवेशन गरेर त्यसपछि अगाडि बढ्यो भने तपाईँको चाहिँ
अनि यो शेरबहादुर दाईको कुरा आइरहेछ। शेरबहादुर दाईले म कार्यवाहक दिन्छु भनेर नेपालमै हुँदा दिएको हो, उहाँ घरमै हुँदा दिइरहनु भएको हो, उहाँ कार्यक्रममा आउने भाषण गर्छु भन्नुभएको छैन।
छैन।
किन शेरबहादुर दाईको कुरा गर्नुभएको छ? पूर्णबहादुर दाईको कुरा गर्नुहोस्,
पूर्णबहादुर खड्कालाई बोलाउनु तपाईँले भोलि
आउनुपर्छ। नेतृत्व काङ्ग्रेसलाई एक ढिका राख्ने हो र
जानुहुन्छ पूर्णबहादुर खड्का?
होइन,
काङ्ग्रेसलाई विभाजनतर्फ नलाने भए उहाँ आउनुपर्छ। उहाँ आएर त्यहाँको महाधिवेशन प्रतिनिधिहरूलाई भन्नु पर्यो नि त, चित्त बुझाउनु छ।
केन्द्रीय समितिले निर्णय गरेको भइदिएको भए चाहिँ उहाँ आउनुहुन्थ्यो।
नेताले त चित्त बुझाउने हो।
यो केन्द्रीय समितिले निर्णय गरेको छैन।
अर्को कुरा के भन्छु भने नेताको अनुहार हेरेर भोट नहाल्ने भन्ने कुरा चाहिँ होइन। बीपी कोइराला नभएको भए काङ्ग्रेस बन्दैन थियो। नेताले नीति बनाउँछ, त्यसले सपना देख्छ, त्यो सपनामा जनतालाई हिँडाउने हो।
त्यो सपना कार्यान्वयन गर्नलाई तत्त ठाउँका कार्य समिति बन्यो। हामी त पात्र हो, हामी कुनै कुनै ठाउँमा भएको समिति भनेको कार्यान्वयनकर्ता होला कि हो। जबै जनताहरूले गर्नलाई विश्वास दिलाउने नेतृत्व हो, त्यो नेतृत्व।
अब तपाईँहरू छ नि मिलेर जानुहोस्, नफुट्नुहोस्। Thank you so much Pushpaji, thank you so much Madhav, नमस्कार।
अवसरका निमित्त हार्दिक धन्यवाद।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by Style, Power, Speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa Pokhara.
Classic Tech, छोयो कि चल्यो।